लाउनु त मैले अहिले लगाइदिएको, फेरि पनि लगाइदिन्छु एकछिन है, फेरि।
ल कसले लाउनु भयो यहाँ यसो फर्क
ल भिडियो गरेर।
हाम्रो बिचमा हाम्रो बृहत युवा विद्यार्थी भेला कार्यक्रममा सिन्धुपाल्चोक नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री आदरणीय माननीय मन्त्री युवराज दावा तामाङज्यू आइसक्नु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीका सदस्य युवा नेता कमरेड होमनाथ श्रेष्ठज्यूलाई अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्ने क्रममा अनेरास्ववियु केन्द्रीय कमिटीका स्थायी कमिटी सदस्य कमरेड चन्द्र थिङलाई अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमले के सङ्केत देखाउँछ भने अङ्ग्रेजीमा एउटा भनाइ रहेछ, first and last impression morning shows the day. यो पहिलो कार्यक्रमले एउटा सङ्केत देखाइराखेको छ कि सिन्धुपाल्चोकमा फुट पछाडिको अब बन्ने पार्टी कुन पार्टी बन्नेछ, कस्तो पार्टी बन्नेछ भन्ने कुरा यो कार्यक्रमले पनि यो सङ्केत गरिराखेको छ। तसर्थ यो कार्यक्रमको आयोजना गर्नुहुने सम्पूर्ण युवा तथा विद्यार्थी साथीहरूलाई म एकपटक हार्दिक अभिवादन स्यालुट गर्न चाहन्छु। म तपाईँहरूको जुन मलाई सम्मान गर्नुभएको छ, यो वास्तवमा मेरो व्यक्तिगत सम्मान होइन, यो पार्टीको निर्णय हो, यो सरकारको निर्णय हो। तसर्थ म तपाईँहरू सामु के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने म पार्टीको एउटा प्रतिनिधि पात्र, पार्टीले पठाएको एउटा प्रतिनिधि पात्रको रूपमा मैले बुझेको छु र यही रूपमा बुझिरहनेछु। र जसरी पार्टीले मलाई पठाएको छ, जुन आशा र अभिलाषाका साथ पार्टीले पठाइएको छ, म सदा सदा पार्टीको निर्णय र पार्टीको निर्देशन भन्दा म थोरै पनि तलमाथि भएको खण्डमा फेरि पनि तपाईँहरूले र पार्टीले मलाई एक खालको चाहिँ सतर्कता गराउनेछ, सचेत गराउनेछ, निर्देशन दिनेछ। र म हिजो पनि पार्टीको निर्देशनमा, आज पनि पार्टीको निर्देशनमा र भोलि पनि म पार्टीको निर्देशनमा बढिरहने म तपाईँहरू सामु प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म यही अभिवादन टक्राउन चाहन्छु। कमरेडहरू, अहिले जुन खालको एउटा परिस्थिति सिर्जना भएको छ, आदरणीय पूर्ववक्ता कमरेडहरूले राखिसक्नु भएको छ। राष्ट्रिय सन्दर्भमा हाम्रो आदरणीय प्रमुख अतिथि कमरेडले राख्नुहुनेछ। तसर्थ म केही आफूले महसुस गरेका कुराहरू र केही लागेको कुराहरू कमरेडहरू सामु म राख्न चाहन्छु। म छोटोमा राख्नु पर्दा नेपाली इतिहासलाई पल्टाएर हेर्दा काङ्ग्रेसलाई दुई पटक जनताले बहुमत प्रदान गरेको हामी पाउँछौँ। एक 15 साल, दुई 48 साल। कम्युनिस्टलाई पनि त्यस्तै गरी दुई पटक बहुमत।
एकपटक 64 सालमा, एकपटक 74 सालमा। 64मा बहुमत त होइन, तर त्यति धेरै ठुलो अवसर हामी देख्छौँ त्यति बेला। तर यो जनताको जनमतलाई वास्तवमा जनअपेक्षाकृत सम्मान र कदर गर्न सकेको हामी पाउँदैनौँ, बरु विडम्बना र दुर्भाग्य बेहोर्नु परेको हामी इतिहास पाउँछौँ र अहिले हामी बेहोरिराखेका छौँ। हामीले चुनाव अगाडि एकातिरबाट युद्ध लडेर आएको एउटा कम्युनिस्ट शक्ति, अर्कोतिरबाट आन्दोलन, जनान्दोलन र जनविद्रोहबाट आएको एउटा शक्ति, यो दुवै शक्तिले आफ्नो अगाडिको राजनीतिक परिवर्तनका खातिर देखा परेको जुन अवरोधलाई पन्छाउनका लागि दुवैले आफ्नो साइडबाट लडेका हामी पाउँछौँ। अन्तिममा हामी के पाउँछौँ भने चाहे 46-47 को परिवर्तनलाई हेर्ने हो भने पनि अन्तिममा आन्दोलनकारी शक्तिहरू एक भएको देखिन्छ र 62-63 को आन्दोलन हेर्दा पनि दुवै शक्ति एक ठाउँ उभिएको देखिन्छ, जसले गर्दाखेरि परिवर्तनको सम्भव भएको हामी देख्छौँ। राजतन्त्रको अन्त्य पश्चात जुन खालको एउटा सङ्घीय गणतन्त्र नेपालको स्थापना भयो, तत्पश्चात जनताको राष्ट्रको एउटा एजेन्डा भनेको राजनीतिक परिवर्तन पछाडिको आर्थिक सामाजिक परिवर्तन र समृद्धि, आर्थिक सामाजिक परिवर्तन र समृद्धिको लागि राजनीतिक स्थायित्व, राजनीतिक स्थायित्वको लागि बहुमत, र त्यही नाराका साथ दुवै कम्युनिस्ट पार्टी चुनावी एकताका साथ एउटा अभियानमा लाग्यो र जनताले पनि दुई तिहाई जनमतको नजिक आफ्नो जनमत प्रदान गर्ने काम भयो। तीन तहको सरकार कम्युनिस्टलाई खडा गर्नको लागि एउटा आधार जनमतले प्रदान गर्यो र यसरी तीन तहको सरकार र दुई तिहाई नजिकको एउटा कम्युनिस्ट पार्टीको सरकार प्रति जनताको यति धेरै ठुलो आशा, अपेक्षा र भरोसाको विषय बनाएको हामी पाउँथ्यौँ। तर दुःख र दुर्भाग्य आज भाइ फुटे गवार लुटे भने चाहिँ भाइ मिल्यो भने पहरा फुटाइन्छ भन्ने जो हाम्रो अग्रज पूर्वज र पिता पुर्खाको भनाइ छ, आज हामी दुर्भाग्य यो बेहोरिराखेका छौँ। तसर्थ कमरेडहरू, म तपाईँहरू सामु के कुरा राख्न चाहन्छु भने हाम्रो अग्रज पूर्वजले भाइ फुटे गवार लुटे, भाइ मिल्यो भने पहरा फुटाइन्छ मात्र भन्नुभएको छैन। हाम्रा अग्रज र पूर्वजहरूले के भन्नुभएको छ भने कमरेडहरू, सङ्कटमा नआत्तिनु, सहजकालमा नपात्तिनु पनि भन्नुभएको छ। तसर्थ कमरेडहरू, हामी कुनै आत्तिने जरुरत छैन। मैले अघि नै तपाईँलाई राखिसकेँ। यति बेला यो मञ्चमा तपाईँले एकपटक हेर्नुभयो भने इतिहास बोकेर आउनुभएको, इतिहास रचेर आउनुभएको यहाँ मञ्चमा धेरै आदरणीय अग्रज नेताहरू हुनुहुन्छ। कैयौँ नेताहरू अझ यो मञ्चमा हुनुहुन्न। तसर्थ कमरेडहरू, एउटा भनाइरहेछ, अनुहारमा चमक हेर्नु, बोलीमा दम हेर्नु। एकपटक तपाईँले हाम्रो पूर्वक्ता महानुभावहरूको कुरा सुनिसक्नु भएको छ। एकपटक यो मञ्चको चाहिँ अनुहार तपाईँले हेर्नुभयो भने यो सिन्धुपाल्चोक अब अगाडि बढ्छ कि बढ्दैन कमरेडहरू, एकपटक भन्नुहोस् त। हो, मलाई यति बेला हाम्रो केन्द्रीय सदस्य हस्त कमरेड यहाँ हुनुहुन्न, उहाँले भन्नुभयो पार्टी फुट्ने बेलामा त चिन्ता हुनुपर्ने अथवा धेरै मनोवैज्ञानिक हिसाबले गिर्नुपर्ने, बालुवाटारको भेला यस्तो भेला हो, त्यो भेलामा साँच्चीका अनुहारमा चमक हेर्ने, बोलीमा दम हेर्ने भने जस्तो सबैले नयाँ ढङ्गले नयाँ सिराबाट अब पार्टी निर्माण गरेर जानुपर्छ, राष्ट्र र जनताको मागलाई पुरा गर्नुपर्छ भन्ने त्यो भाव जुन पैदा गरेको थियो, आज तपाईँहरूको यो भेलाले पनि त्यही भाव पैदा गरेको छ। तसर्थ म तपाईँ सम्पूर्ण युवा विद्यार्थी साथीहरूलाई म यो कुरा राख्न चाहन्छु कि अङ्ग्रेजीमा एउटा भनाइरहेछ, heat blood, fresh blood, young blood। तपाईँले यो young blood, heat blood, fresh blood लिएर जानुहोस्, तपाईँहरूको साथमा हामी छौँ। म अभिवादन टक्राउन चाहन्छु भन्नु। अभिवादन हामी यसरी टक्राउनेछौँ कमरेडहरू। मौसम चिसो छ तर राजनीतिक वातावरण ताप्दै गइराखेको देखिन्छ। मौसम चिसो छ, राजनीतिक वातावरण ताप्दै गइराखेको छ। राजनीतिक वातावरण यसरी तताउँ कमरेडहरू, चिसो दाउरामा आगो फुक्ने होइन, सुकेको दाउरामा आगो सल्काउँ, त्यसले डढोले सल्काउनेछ। एकपटक सिन्धुपाल्चोकको मूलधार कुन हो भन्ने कुरा वर्तमान र भविष्यले बताउनेछ कमरेडहरू। सिन्धुपाल्चोकको मूलधार कुन हो भन्ने कुरा वर्तमान र भविष्यले बताउनेछ कमरेडहरू। यसरी बताउनेछ कमरेडहरू, पानीको भेल भदौमा आउँछ हो कि भन्नुहोस् त, साउनमा आउँछ। तर अब हाम्रो पार्टीको राजनीतिक भेल पुस र माघमा आउनेछ। कमरेडहरू तयार भएर बस्नु।
भर्खरै अन्य सम्मानित हुनुहुने केन्द्रीय सदस्यज्यू बधाई तथा सम्मान नेपाल सरकारका माननीय उपप्रधानमन्त्री सर पोखरेल, त्यसै गरी संगठनका संयोजक कमरेड राम गहरलाई खाताद्वारा अन्नासमूह केन्द्रीय कमिटीमा मनोनीत हुनुहुने केन्द्रीय कमिटीमा प्रतिनिधित्व गर्ने साथीहरू अगाडि देउजा अन्य केन्द्रीय कमिटी सदस्य राजन थापा, कमिटी सदस्य सुनन दोला पौडेल, अन्ना केन्द्रीय कमिटी सदस्य राजन म हात गर्दछु। त्यसै गरी अन्ना केन्द्रीय कमिटी सदस्य कमरेड प्रदीप नेपाल मञ्चमा उपस्थित।
श्रद्धेय नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य, त्यसै गरी नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यज्यू, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका अतिथि गर्नुहुने यस कार्यक्रममा समय प्रदान गर्नुभयो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै युवाहरूको भेलामा आज हामीले सिन्धु धरतीको नेपाल सरकारको युवा तथा खेलकुद मन्त्री अतिथिको रूपमा हामीले प्राप्त गरेका छौँ। उहाँको सफल कार्यकालको लागि म युवा तथा विद्यार्थीको तर्फबाट शुभकामना दिन चाहन्छु। जसरी देश एउटा विषम परिस्थितिमा अहिले एउटा देशको भविष्य कहाँ पुग्ने भन्ने आम नागरिकमा जिज्ञासा छ, यो अवस्थामा सिन्धु युवा तथा विद्यार्थीहरूको भेला भएको छ। युवाहरू भनेको परिवर्तनको वाहक हो। तसर्थ यो एउटा भेलाले निर्णायक मोड दिनेछ र युवाहरूको काँधमा जो जिम्मेवारी आएको छ, विद्यार्थीहरूको काँधमा जो जिम्मेवारी आएको छ, त्यो जिम्मेवारी पुरा गर्नेछ। आज हामीले संविधान को भनेर जो एउटा पक्ष सडकमा खचक्क बसेर थाली थापिरहेको छ, मलाई लाग्छ संविधानले प्रत्याभूत गरेको अधिकार, सरकार सञ्चालन अधिकार जो दिएको छ, त्यो अधिकारलाई डोरीले बाँधेर, सरकारले डोरीले बाँधेर उनीहरूले सञ्चालन गर्न नदिने, मैले भनेको हुनुपर्छ भन्ने र त्यो संविधानको कु प्रचण्ड र माधव नेपालको समूहले गरेको छ। जब सरकारको अधिकारमाथि वञ्चित गर्न खोज्ने भनेको संविधानले कु गरेको हो, त्यो कु उहाँहरूले गर्नुभएको छ।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।